हेलो, नमस्ते सबैलाई, म विनिता राई फागो। हामी चाहिँ नन्द भाउजू भएर कहाँ जाँदैछौँ त भन्दाखेरि चाहिँ यहाँ पुरा टिकटकमा भाइरल भएको छ नि अहिले सस्तो बजार, चाइना बजार भनेर दमकको। हामी चाहिँ त्यहाँ गएको आज नन्द भाउजू भएर। अनि यहाँ गएर सस्तो सस्तो के छ भनेर हेर्दैछौँ। यो झोला चाहिँ 500को दुईवटा अरे, लाने भनेर भाउजूले सोध्नु हुँदैछ त्यहाँ। त्यस्तो भिडियोमा टिकटकमा भाइरल भए जस्तो सस्तो राम्रो चाहिँ रहेन रहेछ है। यत्तिकै त्यो बजारतिर पाउने उस्तै हो, दाम सेम सेमै लाग्यो हामीलाई चाहिँ। यहाँ चप्पल हेर्नु हुँदैछ भाउजूले। अनि भाउजूले चाहिँ एउटा चप्पल लिनुभयो झिलिमिली चाहिँ। यो चाहिँ राम्रो लाग्यो झिलिमिली चाहिँ। कस्तो भिडियो गर्दा गर्दा के के हुन्छ हुन्छ। अनि यता गएर भाउजूले चप्पल हेरेर चप्पल घर वास्ता लाउने चप्पल किन्नुभयो 200 रुपियाँमा। अनि मैले यहाँ 300मा मैले पनि चप्पल चाहिरहेको थियो र चप्पल लिएँ एउटा। अनि यहाँ ब्याग, यो झोला बोक्ने सामान, सब्जी बोक्नु यो सजिलो हुने रहेछ क्या ठुलो झोला। अनि नन्द भाउजूले 200 रुपियाँको टारे कति धेरैले, तर यो ब्याग किनेर भिड थियो क्या। अनि यहाँ ब्याग चाहिँ राम्रो लाग्यो अनि लियौँ। अनि हामी केर्खा आएर यहाँ भाउजूले थुक्पा खानु हुँदैछ। केर्खाको थुक्पा त सबैलाई थाहा छ होला नि होइन, मिठो पाउँछ भनेर। हाम्रो गाउँकोलाई त थाहा छँदैछ, हाम्रो नजिक नजिककोलाई त। अनि म चाहिँ आज दिउँसै माम खाएको थिएँ र भोकै लागेको थिएन र म चाहिँ नखाने भन्दै भने। अनि भाउजूले चाहिँ खानु हुँदैछ सिकुटीमा थुक्पा, कस्तो मिठो हेर्दै, वाउ, मुखमा पानी आयो। केर्खाको थुक्पाको त कुरै नगरौँ नि हो, लास्टै मिठो हुन्छ हौ। भाउजूले खानु हुँदैछ है, अनि मैले पनि खाएँ अलिक। अनि स्प्राइट मगाएर यहाँ खाँदैछौँ। नन्द भाउजूले चेस गरौँ न भनेको, भाउजूले त अघि आधी खाइसक्नु भएछ। अनि मैले चाहिँ स्प्राइट खाएँ। अनि भाउजूको अलिकति एक दुई चम्ची थुक्पा पनि खाइदिएँ। आज म अघाइरहेको थिएँ क्या, त्यही भएर नखाएको, नत्र त मलाई पनि थुक्पा मनपर्छ। यहाँ भोइस ओभर गर्दा मलाई नै थुक आउँदैछ हौ साँच्चै। आज त दिउँसो भात खाएको थिएँ र अघाएर नखाएको नि त मैले। भाउजूले खाइसक्नु आँट्नु भयो, रात परिसकेको थियो, 8 बजिसकेको थियो। अनि खाइसकेर हामी चाहिँ घरतिर लाग्यौँ गाइज। नन्द भाउजू दुईजना, 8 बजिसकेको थियो, म त डर लागेर हौ।